नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्य राम शर्मा ढकाल। उहाँ नेपाल शिक्षक महासङ्घको अगुवा शिक्षक हुनुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ अखिल नेपाल शिक्षक सङ्गठनको। शिक्षकहरू र त्यही स्कुलमा कार्यरत कर्मचारी समेत विभिन्न माग राखेर विगत 28 दिनदेखि काठमाडौँको सडक तताइरहेछन्। सरकारसँग केही वार्ताको प्रारम्भ पनि भएको छ। त शिक्षकहरूका सवाल उप जो मुद्दा उठान गरेका छन् त्यो मागलाई सम्बोधन गर्ने सवाल उप के भइरहेको छ र अब के हुन सक्छ, यही वरिपरि केन्द्रित रहेर विविध कैयौँ त्यस्ता चासो, चिन्ता र जिज्ञासाहरू छन् आम मानिसका। ती जिज्ञासाहरूलाई म लक्ष्यराम शर्मा ढकाल मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सर।
अब म कहाँबाट प्रारम्भ गरेँ भने नि, 28 दिनदेखि तपाईँहरू काठमाडौँ सडकमा हुनुहुन्छ, अर्थात् आन्दोलनरत हुनुहुन्छ। कैयौँ सवालमा पिटाइ पनि खानुभयो होइन, अनि त्यो कलम चलाउने गुरुहरूको हातले ढुङ्गा प्रहार गरेको पनि देखियो। अनि उता विद्यार्थीको कन्त बिजोग छ, यता तपाईँहरूको पनि कन्त बिजोग छ। अब यसको निकास के हो त बताउनुहोस् त। 28 दिनदेखि सरकार तपाईँहरूलाई गलाउन खोजिरहेछ, तपाईँहरू पनि दबाब दिन खोजिरहनु भएको छ सरकारलाई ताकि बाध्य होस्। टसमस काहीँ कुरो मिलेको देखिँदैन। यो के हो निकास, के निष्कर्षमा पुग्नुभयो?
मुख्यतः हाम्रो आन्दोलन अथवा यो सडकमा आउँदाखेरि देखिए तापनि हामीले 2081 पुस 6 गते यही बागमती प्रदेशको शिक्षकहरू भेला गरेर हामी अगाडि बढ्या हो, आन्दोलनको सुरुवात गरे हो। त्योभन्दा अगाडि हामीले थोरै म पृष्ठभूमिमा गएँ।
बताउनुहोस्।
हामीले नेपाल सरकारसँग इभन शिक्षा समितिसँग बार बार छलफल गऱ्यौँ। कम्तीमा पनि नेपालको अहिलेको परिवेशमा सम्बोधन हुने गरिकन नेपाली शिक्षकका समस्या, शिक्षा क्षेत्रका समस्या, विद्यार्थीका समस्या र अभिभावकका सँग जोडिएका समस्याहरू हल हुने गरेर एउटा नयाँ शिक्षा ऐन जारी गरिदिनु पर्यो भनेर हामीले धेरै पटक छलफलहरू गऱ्यौँ। र गत साल 2080 सालमा जुन सरकारले विधेयक, शिक्षा विधेयक सदनमा दर्ता गर्यो, दर्ता गर्दाखेरि त्यहाँ धेरै त्रुटिहरू भयो।
जस्तै
तपाईँको शिक्षकहरूका सेवा सुविधाका कुरा, त्यसपछि कारबाहीका कुराहरू ती शिक्षकहरूका निमित्त पनि घातक थिए। र अर्को त्यो दर्ता गरेको विधेयकले शिक्षाका समस्याहरू सम्बोधन गर्दैन थियो, नीति छैन, मुख्यतः बाटो खोल्नुपर्ने हो, खोलिएन भन्ने हामीले ठहर गरेर आन्दोलन गऱ्यौँ। र 5 गते 3 गतेबाट आन्दोलन सुरु गऱ्यौँ, 5 गते एउटा सहमति गऱ्यौँ। त्यहाँ पनि केही साथीहरू नेपाल सरकारसँग गऱ्यौँ है।
कोसँग सहमति, कोसँग को थियो तपाईँ?
त्यति बेलाको शिक्षा मन्त्री अशोक राई हुनुहुन्थ्यो। त्यति बेला प्रधानमन्त्री बाहिर रहेको अवस्थामा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो।
प्रधानमन्त्री को थियो?
उहाँ जस हामी आन्दोलन गर्दै गर्दा उहाँ बाहिर देश बाहिर रहेकोले नारायण काजी श्रेष्ठले उप प्रधानमन्त्रीले त्यसको कमान गर्नुभयो, रोबर बस्नुभयो र शिक्षा मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री होइन हरूलाई रोबर राखेर छलफल गरेर हामीले 5 गतेको दिन 5 बुँदे सहमति गऱ्यौँ। त्यसपछि केही साथीहरूको असहमति अथवा असन्तुष्टि रहेपछि 12 गते फेरि अर्को छलफल गऱ्यौँ र हामीले त्यो आन्दोलनलाई स्थगित गऱ्यौँ होइन, र हामी विद्यालयतिर फर्क्यौँ। असोज 5-12 भन्दा पछि आउँदा पुसमा के भन्छ मङ्सिर पुससम्म पनि हामीले बाटो हेऱ्यौँ, सरकारले गति लिएन अथवा त्यो शिक्षा समितिले माननीयजीहरूले हालेका संशोधनहरूलाई संशोधन राम्रै हाल्नु भएको छ, ती संशोधनहरूलाई समावेश गरेर ऐन जारी गर्नुहोस्। यो त 28 सालको ऐनले अब धान्दैन भनेर हामीले भनिरहँदा त्यो गति पैदा नभएपछि हामी अब आन्दोलनमा जानुपर्छ है भनेर पुस 6 गतेदेखि करिब माघको के अरे पुसको 26 गतेसम्म हामीले प्रदेशहरू 7वटा प्रदेशमा अन्तर्क्रिया छलफल गऱ्यौँ, सबै साथीहरूलाई सुसूचित गऱ्यौँ र हामी यो गर्दैछौँ भनेर नेपाल सरकारलाई शिक्षा मन्त्रालयमा ध्यानाकर्षण पत्र पनि बुझायौँ। र त्यसको परिणाम हामीले भनिराखेका के थियौँ भने यदि समितिबाट ढिलो हुन्छ भने पनि उपसमिति बनाएर यसलाई छिटो गति पैदा गर्नु पर्यो, ऐन निर्माण गरिदिनु पर्यो, बनाइदिनु पर्यो, जारी गरिदिनु पर्यो भन्ने कुरा हामीले राख्यौँ। राख्दै गर्दा पनि सरकारले गति पैदा नगरेपछि हामी आन्दोलनमा ओर्लिएको हो। र आन्दोलनमा ओर्लिँदै गर्दा हामीले 81 स्कुल बन्द गरेर सडकमा आएनौँ, पालिकामा ध्यानाकर्षण पत्र बुझायौँ, त्यहाँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भयो, आफ्ना कुराहरू राख्नुभयो होइन। त्यसपछि जिल्लामा अनि त्यसपछि आएर प्रदेशमा हुँदै हामीले फागुनको 24 गते काठमाडौँमा एउटा बृहत र्याली प्रदर्शन गऱ्यौँ। त्यो भनेको सरकारलाई हामीले जानकारी गराउनु थियो, दबाब अन्तिम पटक अब त शिक्षकहरू सडकमा आए, हामीले छिटो काम गर्नुपर्छ भनेर सरकारले सोचोस् भन्ने हाम्रो बुझाइ थियो र हामीले त्यो सोचिराखेका थियौँ।
अन्तिम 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 पटक
त्यति हुँदै गर्दा पनि मुस्किलले तपाईँको चैतको त्यही 7-8 गते कता चाहिँ उपसमिति त बनाइयो, तर उपसमितिले काम अगाडि बढाएन। नबढाउँदै गर्दा हामी त्यो 24भन्दा पछि 27देखि 15सम्म चैतको हामीले के गर्यौँ, उहाँ शिक्षा विभागमा धरना दियौँ, हो, रिले अनसन गऱ्यौँ। रिले अनसन गर्दै गर्दा नेपालको सरकार सञ्चालन गरिरहेका मेजर दुईटा पार्टीका प्रमुख सचेतकहरू जानुभयो र उहाँहरूले भन्नुभयो हामी अब गति लिन्छौँ, हामी माननीयहरूलाई निर्देशन गर्छौँ, समितिका साथीहरूसँग कुरा गर्छौँ र हाम्रो सदन यो वैशाखको 10सम्म 9-10सम्म चल्छ, त्यहाँसम्म एउटा पोइन्टमा पुग्छ होला भन्ने कुरा गर्नुभयो। ठिकै छ, हामी पनि दबाब सिर्जना गरौँ भनेर हामीले आन्दोलनलाई अलि अगाडि बढायौँ। बढाउँदै गर्दा हामीले कहाँ राख्यौँ भन्दा चैतको 20 गतेदेखि हामीले सडक आन्दोलनको घोषणा गरेका थियौँ। अब वैशाखको 10 गतेसम्म हुन्छ भने प्रेसर क्रिएट गरेर ऐन ल्याउनका लागि सरकारलाई नै यो दबाब पनि हो, उहाँहरूलाई काम गर्ने एउटा अलि वातावरण बनाइदिने पनि हो भनेर हामीले अगाडि बढायौँ। तर
28 दिन भयो होइन, यो खर्चको जो कसरी गर्नु भएको छ?
हो खर्च चाहिँ साथीहरूले आफ्नो पकेटबाट हाल्नु भएको छ, अब तपाईँसँग ढाड्नु कुनै छैन हो, शिक्षक साथीहरूले उठाउनु भएको छ हो, कोहीले 1000 उठाउनु भयो होला, कोहीले 2000, कोहीले 500 होइन, जिल्लाबाट सङ्कलन गरेर साथीहरू यहाँ आउनु भएको छ र आफ्नो पकेट खर्च गरेर धानिरहनु भएको छ।
अब सरकारले
र सँगै त्यो पनि थपेँ, हाम्रा केही साथीहरूले आज 28 दिन भयो, 27 दिनसम्म आज के गर्नुहुन्छ, दिउँसोको कुरा भयो, हिजोको दिनसम्म नियमित पानी खुवाउनु भएको छ। जस्तै म नामै लिन्छु, एकजना हाम्रो उहाँको रामबाबु भट्टराई भन्ने हुनुहुन्छ तनहुँको, उहाँले पानी खुवाइरहनु भएको छ, उहाँले गरिरहनु भएको छ।
पानीको प्रबन्ध उहाँले गर्नुभयो,
त्यस्तै अरूले पनि सहयोग गरिरहनु भएको छ हो। हरेक कतिपय विद्यालयमा पनि शिक्षक साथीहरूले अर्थ सङ्कलन गरेर हाम्रो माइक साइक व्यवस्थापन गर्नका लागि पनि सहयोग गरिरहनु भएको छ। हामी आफ्नै बरबुत्तामा हो, शिक्षक महासङ्घको सदस्य बनेको शिक्षकहरू हुन्, ती शिक्षकहरूले थोरै थोरै सङ्कलन गरेर पनि हामी खर्चको जोखो गरिरहेछौँ र आफ्नै बरबुत्तामा चलिरहेका छौँ।
थेग्नुहुन्छ कहिलेसम्म त? 28 दिन त भयो, अब सरकारले त त्यति धेरै महत्त्व दिएको जस्तो देखिएन। अलिअलि मिलाउन खोजेको विद्या भट्टराई उनी पनि बाहिरिन्, अर्थात् प्रधानमन्त्रीले उनलाई निकालिदिए। रघुजी पन्त नयाँ मन्त्री आए। अब उनीसँग यसो तपाईँहरूको संवाद छलफल भएको जस्तो बुझ्न सकिन्छ, भएको छ के, कहिलेसम्म यो?
अब हाम्रो त्यसको विडम्बना यही हो भन्ने लाग्छ। मन्त्री एउटा छलफलद्वारा भनौँ न, हामीसँग पनि नजिकै हुनुहुन्थ्यो, छलफल गरिरहनु भएको थियो र नेतृत्व गर्दै आउनुभएको थियो। भित्रको कुरा के हो उहाँहरू जान्नुहुन्छ होइन। इभन मन्त्री चाहिँ बाहिरिएपछि, विद्या भट्टराई बाहिरिएपछि फेरि नयाँ मन्त्री आउनु भएको छ।
त्यसलाई पनि हामीले अन्यथा लिएका छैनौँ। उहाँ पनि धेरै लामो समय एउटा राजनीतिक फिल्डमा काम गरेको लिडर हुनुहुन्छ, पाको लिडर हुनुहुन्छ र उहाँ शिक्षा मन्त्री भइसकेपछि हामीले एकचोटि भेटघाट पनि उहाँले बोलाउनु भयो, हामी गयौँ। आबद्ध घटकका अध्यक्षहरू गएका छौँ, महासङ्घको कार्यालयको टिम गएको छ र हामी बस्यौँ, छलफल गऱ्यौँ। र हिजो विद्या भट्टराई माननीय मन्त्री विद्या भट्टराई हुँदा जुन पोइन्टसम्म छलफल भएको थियो त्योबाट पछाडि नफर्किएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यही लाइटमा अहिले पनि छलफल चलिराखेको छ र हामी अब कसरी थेक्छौँ त्यो त भनौँ न, जति बेला जे परिस्थिति आइपर्छ सामना गरेर जाने हो आन्दोलन भनेको त होइन, पहिले रेडिमेड त हुँदैन। तर हामी फेरि लचक पनि छौँ हो।
लचक भने के? बटमलाइन तपाईँहरूको कुन हदसम्म अथवा अलिक पछि हट्ने के कतिसम्म?
हाम्रो बटम लाइन भनेको कतिपय कुराहरू नेपाल सरकारले निर्णय गरेपछि कार्यान्वयन हुने कुराहरू छन्।
जस्तो संविधानै संशोधन गर्नुपर्नेछ, कतिपय ऐनका कुरा छँदैछन् होइन?
होइन होइन, यो बाहिर अलि अफवाह फैलाइया छ।
के जसमा
हामी शिक्षक हौँ, त्यो त्यति कुरा बुझ्छौँ हो। संविधानसँग जोडिएको कुरा हो, संविधानमा भएको व्यवस्था संविधान संशोधन नगरिकन शिक्षा ऐनमा व्यवस्था गर्न सकिँदैन, त्यो कुरामा हामी क्लियर छौँ। बरु
बरु त्यो पछि गर्दै गरौँ भन्न मान्न तयार।
त्यो संविधान संशोधनको बेला त्यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। र अर्को त्यति मात्र छैन, संविधानमा साझा सूची पनि त छ हो, साझा सूचीमा राख्न मिल्ने कुराहरू पनि त छन् होइन। त्यो कुरा पनि हामीले बुझेका छौँ, हामी प्रष्ट छौँ। अहिले तपाईँहरूले त्यो संविधानमा के लेख्नुभयो हामी त्यो मान्दैनौँ र ठ्याक्कै उल्टो चाहिन्छ भने हामीले भनेका छैनौँ। संविधानसँग जोडिएका कुराहरूलाई कति साझा सूचीमा राखेर मिल्ने कुराहरू छन् त्यहाँ व्यवस्था गरिदिनुहोस्। यदि नमिल्ने कुराहरूलाई अहिले ल खैर ठिक छ, संविधान त सधैँ यही रहिराख्दैन होइन, भोलि संविधान संशोधन बेला हामी पनि कुरा गर्छौँ हो। त्यति बेला कुरा गर्ने समय आउँदा म हुँला या अर्को साथी होला, किनभने संविधानसँग जोडिया कुरा त संविधानले नै बोल्ने हो। त्यो कुरामा पनि हामी कुनै हामीलाई त्यस्तो खालको भनौँ न हामी अडानका साथ अथवा चाहिँ त्यो हुनुपर्छ, नहुने कुरा हुनुपर्छ हामी शिक्षकले भन्नु हुँदैन र भनेका पनि छैनौँ। तर गर्न सक्ने कुरा मन्त्रालयले गर्न सक्ने कुरा, नेपाल सरकारले निर्णय गरिदिएर अथवा क्याबिनेटले निर्णय गरिदिएर कार्यान्वयन हुने कुरा गर्ने कुरा ती छन्, त्यो गर्नुहोस्, एउटा वातावरण तयार हुन्छ। ल ठिक छ, ऐन कुरा हो, कानुन बनाउने कुरा हो, 2028 सालको तपाईँको शिक्षा ऐन खारेज गर्ने कुरा हो। त्यो खारेज गर्दाखेरि हामी अलिअलि बुझ्दछौँ, अलिअलि केही जटिलताहरू पनि छन्। तपाईँहरू राजनीतिक व्यर्थमा बस्नुहोस्। यदि नेपालका राजनीतिक पार्टीहरू एक ठाउँ बसेर सल्लाह गरेपछि र साझा चाहिँ धारणा बनायो भने के हुँदैन? हामीले त हेरेका छौँ विगतका इतिहासहरू।
त्यो करारमा रहेकालाई अस्थायी बनाउनु पर्ने होला, अस्थायीलाई स्थायी बनाउनु पर्ने होला। शिक्षकको मात्रै समस्या छैन होला, कर्मचारीको पनि सम्बोधन गर्नुपर्ने होला।
छ छ छ छ
पैसो 2 खर्ब जति अतिरिक्त खर्च लाग्छ, सरकारी मान्छे त्यसो भन्छन्। तपाईँहरूको वृत्तबाट आउँदा 15 अर्ब प्लस खर्च अतिरिक्त हुन्छ भन्छन्।
होइन होइन
सरकार टाट पल्टेको छ, ऋणै ऋणमा छ, नेताजी गुम्ल्याएको गुम्ल्याइ हुनुहुन्छ, अनि कहाँबाट जो हुने यो?
होइन, ठिक, म हजुर मार्फत मेरो बुझाइराख्ने हो, म हजुर मार्फत आममा के पुर्याउन चाहन्छु भने इच्छा शक्ति हुने हो भने पैसा पनि पुग्छ।
बताउनुहोस् त।
छ छ म भन्छु, म अहिले आउँछु त्यहाँ हो, कति जति लाग्छ भन्ने कुरामा।
पुग्छ कति जति खर्च लाग्छ?
जस्तै पहिलो तपाईँले हजुरले जोडेको पहिलो कुरा म के भन्छु भने सबै अस्थायी प्रकृतिका शिक्षकहरू छन्, एउटै प्रकृतिको बनाइदिनुहोस् हो।
तपाईँहरूको माग सम्बोधन गर्नलाई अतिरिक्त खर्च कति, मतलब स्थायी
लक्ष्मीराम ढकाल त्यहाँ रहन्छ कि रहन्न अथवा रामबहादुर रहन्छ कि रहन्न भन्ने कुरा दोस्रो कुरा हो।
एउटै प्रकृतिको बनाइदिनुहोस् भने के?
भनेको अहिले के छ भने तपाईँको सिकाइ अनुदान भनिया छ, अनि प्राविधिक धार भनिया छ, राहत भनिया छ, करार भनिया छ,
यी भने त सब पार्टीका झोला बोक्ने कार्यकर्ता भन्छन् नि त।
होइन? इभन ती झोला बोके कि बोकेनन् त्यो एउटा यो भाष्य सिर्जना गरिएको छ।
होइन, झोला पार्टीका झोला बोक्नेहरूलाई भन्छन् नि, पढाउन जान्दैनन्, पढाइ मान्तु, पार्टीको यसो गर्यो हिँड्यो भन्छन् नि त।
होइन होइन, यो विषय होइन, यो विषयमा म के ए बाबा, हामी क्लियर छौँ। पहिला शिक्षा नीति बनाउनुहोस् राम्रो हो, नेपालको शिक्षा नीति एउटा बनाउनुहोस् हो। र दोस्रो अहिलेसम्म उहाँहरूले गरेको जुन लगानी छ, लगानी त गर्नुभयो नि हो, अनि उहाँले मैले झोला बोकेँ कि बोकिनँ कि कस्तो झोला बोकेँ हो, त्यो भाष्य सिर्जना गरिएको कुरा हो। म त्यसलाई सत्य मान्दिनँ। मान्छे जन्मिन्छ, मान्छे जन्मेर अगाडि बढ्दा र काम गर्ने सवालमा त्यहाँ कुनै पनि चिज जोडिएको हुन्छ, त्यसको काम गर्ने विचार जोडिया हुन्छ, प्रवृत्ति जोडिया हुन्छ, शैली सबै कुरा त्यो केले निर्धारण गर्ने हो, मान्छेको सोचाइ र बुझाइले हो। हो, विश्व दृष्टिकोणहरू हो त छन् नै हो, त्यो होइन, तर त्यो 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 कहाँ हुनुहुन्न, स्कुलमा प्रतिबिम्ब हुनुहुन्न हो, त्यो कुरामा हामी क्लियर छौँ हो।
तर त्यो दृष्टिकोणमा विचारै छैन नि त नेताजीहरूका। राजनीति गर्नु हुँदैन स्कुलमा,
स्पष्ट। म के भन्छु भने होला मेरो आस्था छ, हुन्छ नै, मान्छे जन्मेपछि आस्था हुन्छ, तर त्यो आस्था स्कुलमा झल्किनुहुन्न। म कुनै राजनीतिक पार्टीको नेता हुनु हुँदैन। हो, यदि
पढाउने क्रममा मास्टरको रूपमा नेता हुनु भएन।
लक्ष्मीराम ढकाल हो कुनै पार्टीको CCM घोषणा भयो अथवा चाहिँ पार्टीको जिल्ला अध्यक्ष भयो, अर्को भयो भने त्यो गलत भयो, त्यो हुनुहुन्न। आस्था हुन्छ, आस्थाले बरु त्यसको आस्था के हो त्यो अनुसारको व्यवहार गरोस्, काम गरोस्, म त्यो भन्न चाहन्छु, त्यो भनिराखेको पनि छु। हो, सायद तपाईँ र म कुरा गर्दै गर्दा
शिक्षकले पार्टी सदस्यता लिनु हुँदैन, पार्टी सदस्यता परित्याग गर अहिले। मानिसले यसो भन्छन् कि यसकारण गर शिक्षकहरूले को कोसँग सहमति गरे, पुष्पकमल दाहाल माओवादी केन्द्रको अध्यक्ष प्रधानमन्त्री हुँदा उनीसँग नि गरे, उनकै मन्त्री गिरिराजमणि पोखरेलसँग नि गरे, उनकै पार्टीको देवेन्द्र पौडेलसँग पनि गरे, अशोक राईसँग पनि गरे, खड्गप्रसाद ओलीसँग पनि गरे, एमालेका अध्यक्ष उनी प्रधानमन्त्री हुँदा, अनि शेरबहादुर देउवा अर्को काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुँदा नि गरे। त्यो शिक्षक चाहिँ यिनको अनुयायी चाहिँ किन भएको त? सहमति गरे कार्यान्वयन गर्दैन, कुटाइ किन खाएको, होइन होइन हामी त तिम्रै कार्यकर्ता हौँ किन भनेको, किन झोला बोकेको भन्छन् के। त्यसकारण पार्टीको झोला बिसाइदेऊ मात्रै शिक्षक हौ, अनि त्यो केही क्राइटेरिया पुरा गर्नुपर्छ, पास गर अघि बढ भन्छन् मान्छे।
ठिक छ। हजुरले जुन बाहिर वातावरण जुन देखिएको छ, यो नेपाली राजनीतिको एउटा प्रतिबिम्ब हो। जुन भाष्य सिर्जना गरिएको छ पछिल्लो चरण आउँदा त्यो गलत भइरहेको छ, म त्यसलाई सही ठान्दिनँ, गलत भइरहेको छ। अघि मैले भने हजुरलाई मान्छेको आस्था हुन्छ, आस्था व्यवहारले देखाएको, राम्रो काम गरोस् न, त्यति भए पुग्छ। तर के हुनु हुँदैन भने मैले अघि भने लक्ष्मीराम ढकाल कुनै पार्टीको नेता भएर प्रस्तुत हुनु हुँदैन। विद्यार्थीमा स्कुलमा गइसकेपछि म स्कुलमा गइसकेपछि म फलानु पार्टीको भनेर मैले छातीमा हात लगाउनु छैन, म टिचर हो भनेर जानुपर्छ त्यहाँ, यी मेरा विद्यार्थी हुन् भनेर जानुपर्छ।
शुद्ध शिक्षक हुनु पर्यो,
एउटा समुदाय त विविध खालको मा के भन्छ समायोजन भएर बसेका छ नि त, त्यहाँका विद्यार्थी आउँछन् नि त, होइन? हामी त्यो ढङ्गले प्रस्तुत हुनुपर्छ, त्यो क्लियर छौँ, हामीले भनी पनि राखेका छौँ। अब कहिले काहीँ मानौँ न बरु यो कहाँ हो भने नेताहरूले बिगारेको कुरा हो। यो मलाई भोट दियो, भोट त एउटालाई दिनु पऱ्यो। हामी नेपाली नागरिक भएको नाताले शिक्षक, नेपाली नागरिक भएको नाताले शिक्षकले पनि भोट हाल्ने अधिकार छ।
कसै न कसैलाई दिनु पर्यो।
अब आफ्नो अधिकार प्रयोग गर्दा एबिसी जो भए पनि एउटा चुनाव लडेकै मान्छेलाई त दिनु पऱ्यो, कसैलाई। अब नेपालमा त त्यो पार्टी पनि छैन भन्छु क्या, हो, भोट हाल्ने ठाउँमा त पार्टी छैन नि, हो, कसले कहाँ छैन, कसले कहाँ हालेको छ, के हालेको छ त्यो।
विचार छैन, को कहाँ के भइसक्यो कुदी नै।
अनि मैले कसैलाई ल भन्दा यो ठिक छ है भनेर भोट दिएन, म त्यसको पार्टीको त होइन हो। एउटा नेपाली नागरिक भएको हुनाले भोट राइट गर्ने अधिकार भएको हुनाले भोट दिएको, तर नेता के भन्न थाले, त्यसले मलाई भोट दिया हो, त्यो त मेरो मान्छे हो। जुन खालको अफवाह फैलाउने कुरा बरु नेताहरूबाटै भएको छ। त्यसले मलाई भोट दिएको, त्यसलाई अझ नजिक राख्न पर्यो। सबै टिचर नजिकै राखे के हुन्छ? बिगारे त नेताहरूले हो, टिचरले बिगारे छैन भन्ने लाग्छ, होइन? र अर्को कुरा, ती तिनटै नेता यो सरकार चलाउने अहिलेसम्म तिनटै नेता हुन् जो हजुरले नाम भन्नुभयो, होइन? कोही वर्तमान चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, कोही पूर्व प्रधानमन्त्रीको रूपमा रहनुभएको छ। उहाँहरूकै कार्यकालमा शिक्षा मन्त्री फरक फरक नाम भए पनि मन्त्रालय त्यही हो। शिक्षकलाई सहमति गर्ने अथवा शिक्षकहरूले आवाज उठाउने हो, अनि शिक्षकलाई बोलाउने, हामी यो काम गर्छौँ भन्ने, हस्ताक्षर गर्ने, काम नगर्ने प्रवृत्ति जुन नेपालमा भयो, दुर्भाग्य त्यही भयो।
शिक्षा क्षेत्र ओह्रालो लागे पनि त्यो हो।
यो एउटा बताउनुहोस् त, शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ, अब हामीले सुन्ने त हो, हामी त सञ्चार क्षेत्रमा काम गर्ने मानिस यसो सुन्छौँ नि, शिक्षक महासङ्घको अध्यक्ष काङ्ग्रेस निकटको भन्छन्, सहअध्यक्ष पनि त्यस्तै, अनि महासचिव एमाले निकटको भन्छन्। अब शिक्षकहरू सडकमा छन्, ढाड मस्काएको मस्काइ छ प्रहरीले, अस्पताल छ। अब त तपाईँहरू यो नेतृत्व गर्ने यो पार्टीका भन्छन्, यो फेरि तिनैले मस्काउँछन्, फेरि तिनकै सदस्यता, फेरि पार्टीको वकालत, यो के हो?
ठिक छ, ठिक छ, ठिक छ।
यो अलि तपाईँकै अहिले म यसो सुने, तपाईँ अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष हुनुहुन्छ।
अस्ति
15वटा शिक्षकहरूका सङ्गठन मिलेर नेपाल शिक्षक महासङ्घ बनेको छ। अर्थात् महासङ्घ भनेको सबै विचार बोक्ने, सबै खाले पृथकहरू सबैको साझा भन्न खोजेको हो, यही बुझेँ मैले, होइन? त यो समग्रमा नि त किन तपाईँहरूको के कारणले चाहिँ फेरि हामी तिम्रै हौँ बाबा, तिम्रै विचार बोक्ने, तिमीलाई नै भोट हाल्ने पनि हौँ, तिमीसँगैका हौँ भनेको छ। कोही त सदस्यता पार्टीका सदस्य पनि छन्, ढाड मस्काइरहेछ प्रहरीले, गृह प्रशासनले, गृहमन्त्री अहिले काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ, शिक्षा मन्त्री एमालेको छ, यो के भएको भन्न खोज्या क्या?
होइन, अब यो त के हो भने सरकार, म के मेरो बुझाइ हो, मेरो बुझाइ के हो भने ढाड मस्काउने कुरा राज्य के हो, निर्मम हुन्छ।
बुझाउनुहोस् त।
उसले सत्ता सञ्चालन गर्ने बेला अरूलाई कमजोर कसरी बनाएर आफू सत्तामा बसिराख्ने हो, होइन? त्यो राज्यको नियति हो, नियति बनिएको छ। म गार्जेन हुँ, गार्जेनले आफ्ना चाहिँ बनाउनु बालबच्चाहरूलाई हो राम्रोसँग वातावरण बनाइदिनुपर्छ, काम गर्ने वातावरण बनाइदिनुपर्छ, उनीहरूका गुनासाहरू सुनिदिनुपर्छ भन्ने गार्जेनको प्रवृत्तिको विकास भएन। त्यो विकास भएन र विकास हुनु पर्यो भन्ने मान्यता एकातिर राख्ने भयो। र अर्को डन्डा लगाउने कुरा, त्यसो भए हामी पार्टीकै उहाँले बुझ्नुहुन्थ्यो भने गृहमन्त्रीका पार्टीलाई भोट हालेका मान्छे, गृहमन्त्रीलाई पनि कोही न कोही मास्टरले त भोट हाले, टिचरले त भोट हाले, भोट हाल्ने भनेर त उहाँले छुट्याउनु भएन, डन्डा त लाग्यो। राज्य भनेको राज्य प्लस जनता फरक कुरा हो। उहाँहरू कुनै बेला सबैभन्दा महान जनतै भन्नुहुन्छ, सबैभन्दा यो देशको अग्र भनेर गुरुहरू तपाईँहरू हुनुहुन्छ, देशलाई अगाडि बढाउने भन्नुहुन्छ, अनि अलि पर गएपछि बिर्सिनुहुन्छ, डन्डा पनि लगाउनुहुन्छ हो, र होइन डन्डा लगाउनुहुन्छ, त्यो बुझेकै कुरा हो, होइन बुझेकै कुरा हो, त्यसमा कुनै दुई मत छैन।
अब बुझ्न थालियो, अब चाहिँ बुझ्न थालियो, बुझेकै हो।
र अर्को हजुरले भन्दै गर्दा त उहाँ होला लक्ष्मीकिशोर सुवेदीले भोट हाल्नुभयो होला, हो, कोही आफ्नो क्षेत्रको भनेर गर्नुभयो होला अथवा कोही आफ्नो नजिकको भनेर गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ,
शिक्षकहरूमै विभाजन आयो भन्छ नि त, होइन होइन यो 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 असहयोग गर्नु हुँदैन।
होइन। र होइन अर्को होइन विभाजन हुने कुरा कहाँनिर पनि हिजो एउटै थियो, 36 सालदेखि 47 सालसम्म एउटै थियो। 47 सालभन्दा पछाडि आउँदा जब देशमा बहुदलीय व्यवस्था आयो, आइसकेपछि अनि बहस अर्को सुरु भयो। पेसा अथवा पेसाको कुरा र शिक्षालाई बुझ्ने कुरामा अन्तर आयो हो। अन्तर आइसकेपछि हामी अलग अलग कोठामा बस्ने परिस्थितिमा पुग्यौँ, त्यो राम्रो थिएन हो। कतिपय लिडरले त्यसलाई पचाएर अलिक बहस गरेर जानु पर्थ्यो, तर अलग अलग हुने स्थिति बन्यो। यो बनिसकेपछि हामीले पछिल्लो चरण रियलाइज गरेरै फेरि के गर्यौँ त, महासङ्घ बनायौँ हो। आज पनि यो नेपालको शिक्षालाई बुझ्ने कुरामा आफ्नो मत त हुन्छ हो। मेरो संस्थाले बुझ्ने भनेको शिक्षा नीति एउटै हुनुपर्छ र अर्को शिक्षामा व्यापार गरिनुहुन्न, शिक्षा भनेको व्यापार गर्ने चिज होइन भन्ने बुझ्ने साथीहरू, त्यो दृष्टिकोण राख्ने साथीहरू अथवा त्यो बुझाइराख्ने साथीहरू मेरो संस्थामा छ हो भने होइन यो दुइटै चल्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। मान्छेका त आफ्नो बुझाइ हुन्छ नि त, गराएर बुझाइ हो। त्यसले हामी अहिले अलि अलग अलगै छौँ, अझ नजिक आइपुगेका छैनौँ। त्यसैले यी सबै कुरा खारेज गरेर हामीले के गर्यौँ त भन्दा, खारेज भन्नाले त्यो कुरालाई छोडेर हामीले के गर्यौँ त, अब एउटा महासङ्घ बनाऊ र एक दशक हामी करिब बनाउँ न, अथवा केही समय हामी घुलमिल हुँदै र बुझाइमा एकरूपता कायम गर्दै अगाडि बढाउँ र अन्तत यो देशमा शिक्षाकर्मीहरू एक ठाउँ रहनुपर्छ, एउटा कोठामा होइन।
त्यो कुटाकुट के त? शिक्षक शिक्षक बिचकै,
त्यो त यसो हो, कुटाकुट भएको कुरा अस्ति त्यो एउटा घटना हजुरले बुझ्नुभयो होइन। त्यहाँ के थियो भने अब यहाँ त 77 जिल्लाको साथी छ होइन।
शिक्षक शिक्षक बिचै कुटाकुट।
त्यो कुरा के भयो भने अब हाम्रो त्यहाँ त म आउँदैछु, के छ भने 77 जिल्लाको साथी छ, ठुलो मास छ सडकमा होइन, एउटा जिल्लाकोले अर्को जिल्लाकोलाई त चिन्दैन हो। त्यो क्रममा अब कहिलेकाहीँ यत्रो दिन आन्दोलनमा छ, सडकमा छ, मान्छेहरूलाई आक्रोश आइराखेको छ, त्यही बेला कहीँ बोलाइको डिसब्यालेन्स भएपछि ओहो यो त अब एउटा भनौँ न फरक बुझाइराख्यो, त्यति बेला प्रतिक्रिया फरक आयो, अर्कोले प्रतिक्रिया फरक दिँदा प्रतिक्रिया बिचको द्वन्द्व भएपछि हो नै, प्रतिक्रिया बिचमा तालमेल नभएपछि यो त घुसपैठ भयो कि भन्ने शङ्का गरेर साथीहरूको अलिअलि
सन्तुलन गुमेको हो, शिक्षक शिक्षक बिचमै भएको हो, त्यो घुसपैठ होइन रहेछ।
त्यो यसो थियो होइन, ड्रेस र आइडी कार्ड भएको भए त्यो दिन ड्रेसमा पनि हुनुहुन्न रहेछ, आइडी कार्डमा पनि हुनुहुन्न रहेछ एकजना साथी होइन। त्यसपछि यो त घुसपैठ हो कि भनेर अब त्यहाँनिर अरू वरपर बुझ्ने भन्दा पनि उहाँहरूको अलिअलि बनाउनु भएपछि अलिअलि धकल पकल भयो त्यहाँ, एउटा त्यो हो। र अर्को ढुङ्गामुढा हामीले गरे होइन, पहिला म त क्लियर छु होइन।
कसले गरे,
पहिलो कुरा त्यहाँ साथीहरू त्यहाँ प्रत्यक्षदर्शीको अनुसार पनि एउटा चाहिँ के भन्छ हेलमेट लगाएको मान्छेले सट्ट ढुङ्गा हान्यो, उता साथीहरू त्यहाँ गएर अब नजिक गएर नारा जुलुस गर्दै हुनुहुन्थ्यो होइन। अब अलिअलि उत्तेजनामा आउने कुरा त भइहाल्यो, लामो दिन भएपछि के गरे अब यो सरकारले भन्ने भयो, प्रतिक्रिया दिने भयो स्वाभाविक हिसाबले होइन। त्यो हुने क्रममा कतैबाट ढुङ्गा आयो हो, तर त्यो ढुङ्गा हेलमेट लगाएको मान्छे एक दुईवटा ढुङ्गा फाले गइहाल्यो। अनि जब उताबाट प्रहरीले तपाईँको पानीको फोहोरा हान्यो, साथीहरू अब त्यसैले घाइते पनि हुनुभयो। अनि त्यहाँ कोही लड्नु भएको छ, जब पानीको फोहोरा हानिसकेपछि कोही साथीहरू ढल्ने भयो, त्यति बेला पुलिसले लाठीचार्ज गरेको छ होइन। एकजना साथीलाई त तपाईँको पुलिसले समातेरै भनौँ न हातैले हानेको छ होइन। त्यो भइसकेपछि त्यो त एउटा अब के भने ऊ भयो नि त, त्यहाँनिर दोहोरो झडप जस्तो स्थिति सिर्जना भयो।
कति घाइते छन्, के छ?
हाम्रो 62जना 62 63जना सबै डिस्चार्ज हुनुभएको छ।
अस्पताल 65 जना अस्पतालमै कि अब डिस्चार्ज भइसक्यो?
62 63जना साथीहरू घाइते हुनु, 62 63 जति हुनुहुन्छ घाइते भनौँ न, त्यो कतिपय सामान्य छ होइन।
अब वार्ताको क्रम के भयो त? अब अगाडि के बढ्यो त? नयाँ शिक्षा मन्त्री आउनुभयो, हिजो राति 1 बजीसम्म वार्ता भयो भनिन्छ।
होइन, अब हाम्रो कुरा के हो भने वार्ता चाहिँ दुईवटा कुरा हामीले भनेका छौँ हो। एउटा कुरा ऐन आउने कुरा क्लियर हुनु पर्यो हो।
मतलब सहमति गरिदिँदा मान्ने तपाईँहरू होइन, गरिदिन्छौँ हामी, अब नमान्ने के?
सहमत होइन होइन होइन, यसो हो, म क्लियर गरेँ। हामीले के भनेका छौँ भने हामी हिजो आन्दोलनमा आउँदा पनि सडक आन्दोलनमा आउँदा स्कुलका काम सबै सिद्धाइरहेका छौँ, विद्यार्थीको परीक्षा ल्याएको छौँ, रिजल्ट ठिक बनाएको छौँ। र आजका
परीक्षा आउँदैछ नि त, फेरि परीक्षा सार्या सारी
म आउँछु हजुर कहाँ होइन, हजुरको क्वेसन म आउँछु। हामीले स्कुलको काम सबै भ्याएर आएका हौँ हो, एसी परीक्षा ल्याएका छौँ, कापी सरकारको अब भनौँ न निकायमा पठाइदिएका छौँ, सबै भ्याएर आएका छौँ हो। अब परीक्षा बाँकी भनेको 12 को हो, हामीले भनेकै छौँ तपाईँहरू वातावरण बनाउनुहोस्, हामीले यहाँभन्दा निकास दिने त ठाउँ छैन अरू हो होइन।
वातावरण बनाउनुहोस्, हामी परीक्षा लिन फेरि जान्छौँ।
वातावरण बनाउनुहोस्, वातावरण बनाउने भनेको सरकारले निर्णय गरेर कार्यान्वयन हुने कुरा निर्णय गर्नुहोस् एउटा कुरा। दोस्रो कुरा ऐन कहिले हुने हो यो अधिवेशनमा
मतलब ओरल मौखिक भन्दा हुने कि हस्ताक्षर?
होइन, हस्ताक्षर गर्नु पर्यो, त्यो पनि हस्ताक्षर संसदीय परिस्थिति होइन, त्यो होइन।
हस्ताक्षर त गर्छ, देवेन्द्र पौडेलले गरे, गिरिराज मणिले गरे, खड्ग ओलीले गरे, शेरबहादुरले गरे, पुष्पकमल दाहालले पहिले गरे, अशोक राईले गरे।
अब देवेन्द्र होइन, अब अहिले होइन होइन, अहिलेको शिक्षा मन्त्रीले गरेको हस्ताक्षरले ऐन ल्याउने कुरा पुग्दैन, शिक्षा मन्त्रीले ल्याएर ऐन आउँदैन।
कसले हस्ताक्षर गर्?
हामीले भनेको तिनवटा नेताको प्रतिबद्धता चाहियो होइन, त्यो सरकारले मिलाउनु पर्यो।
तिनटैलाई राख्ने?
तिनटै नेता अघिपछि बस्न सक्नुहुन्छ र यत्रो समस्या समाधान गर्ने बेला बस्न सक्नुहुन्न, उहाँहरूलाई चिन्ता छैन, उहाँहरू जिम्मेवार होइन।
नगरे नगरे
अब गर्नु भएन भने के गर्ने पछि सोचौँला। तर आजका दिनसम्म हामीले के सोचिरहेछौँ भने तिनवटा नेताहरू बसेर ल यसरी यो ऐन ल्याउने कुरामा हामीले वातावरण बनाउनुपर्छ भन्ने र संसदीय जुन एउटा प्रणाली छ त्यो अनुसार सभामुखको अग्रसरतामा प्रमुख सचेतकहरू राख्ने, टेन्टेटिभ तपाईँको डेट हो 1 2 3 कहिलेसम्म उहाँहरू तयार गर्ने हो, त्यो प्रेसरमा काम गर्नु पऱ्यो नि त, छलफल टुङ्ग्याउनु पऱ्यो, धेरै कुरा पनि छैन।
हो
उहाँहरूले आँट्नु भने 10-15 दिनमै पनि तयार हुन्छ, नहुने कुरा छैन मानौँ होइन।
भनेपछि 10-15 दिन तपाईँहरू अझै अझै मुभ गरिरहने,
हामी आन्दोलन त हजुर मार्फत मैले भने आन्दोलन त हामीले यो ऐन जारी नभएसम्म चलिरहन्छ, छोड्दैन हो।
चलिरहन्छ। अनि स्कुल
हामीले भनेको हामी आउँदैछौँ, हामी मतगृहमा आउँदैछु, तपाईँको हामी आन्दोलनको रूप बदलाउँछौँ। राज्यले त्यति गर्यो भने, सरकारले त्यति गर्यो भने हो आन्दोलनको रूप बदल्छौँ, आन्दोलन छोड्दैनौँ।
बदल्छौँ, रूप बदल्छौँ।
र आम हडताल फिर्ता लिने वातावरण सरकारले बनाओस् भन्ने हो त्यो। हामीले आम हडताल फिर्ता लियौँ भने के हुन्छ, हामी पनि जिम्मेवार छौँ हो। विद्यार्थीको परीक्षाको कुरा पनि छ, रिजल्ट निकाल्ने कुरा पनि छ, भर्नाको कुरा छ र पठन पाठनलाई अगाडि बढाउने कुरा छ। हामी सबै काम तारतम्य मिलाएर अगाडि बढ्छौँ, हामी जिम्मेवारीका साथ जान्छौँ। आज 16 गते 15 गतेसम्म हाम्रो विद्यालयको आन्तरिक काम हो, विद्यार्थीलाई कुनै असर भएको छैन, अभिभावकलाई पनि असर भएको छैन। त्यो अफवाह नफैलाए हुन्छ। कतिपय धूर्तहरू भन्छु म, धूर्तहरूले आन्दोलन कमजोर बनाउनका निमित्त जुन सडकमा अफवाह फैलाउनु भएको छ त्यो धुर्तै नगर्दा हुन्छ। खुट्टामा पिसा फेरेर न्यानो कहिल्यै हुँदैन, त्यो त शिक्षकले बुझेको छ होइन। तर सरकारले बनाउने वातावरण बनाउनु त पर्यो, परेन? त्यो वातावरण बनाउनु पर्यो भन्ने हाम्रो माग हो। हिजो पनि छलफल भएको छ, केही विषय सहमति नजिक भएको छ भनेर मलाई मात्रै म त्यो म छलफलमा गएको छैन, हामी आबद्ध घटकका अध्यक्षहरू गएका छैनौँ, सानो टिम पठाएका छौँ।
जानकारी तपाईँलाई दियो।
किनभने सानो टिमले होमवर्क गरेर नेपाल सरकारसँग अथवा चाहिँ शिक्षा मन्त्रालयसँग बसेर होमवर्क गरोस् र त्यो क्याबिनेटमा लिएर पास गरोस् भनेर हामीले अगाडि बढाएका छौँ। हामी वार्ता छलफलकै कुरा गर्नुहुन्छ, जुन कतिपय नेताहरू यी वार्ता गरेका छैनन्, छलफलमा आउँदैन, किन आएको छैन? हामी छलफल हुँदै मन्त्रालयसँग त्यो समितिसँग त निरन्तर छलफलमा रहेका छौँ। अब प्रधानमन्त्रीज्यूसँग त उहाँले बोलाएपछि हामी जाने हो, मैले चाहेर त अथवा महासङ्घले चाहेर त त्यहाँ पुग्दैन नि त होइन। हामी निरन्तर छलफलमा छौँ। छलफललाई उहाँहरूले अटेन्ड गरिसकेपछि हामी सडकमा आयौँ। सडकमा आउँदै गर्दा चैत 15 गतेदेखि शिक्षा मन्त्रालयका प्रतिनिधिहरूसँग, शिक्षा मन्त्रीज्यूसँग औपचारिक होस् अनौपचारिक, हामीले यो गरेन, पत्रकार सम्मेलन गरेनौँ, तर हामी निरन्तर चाहिँ छलफलमा छौँ। हामीले यिनी यिनी हुन् भन्यौँ र अर्को विकल्प पनि के दिएको थियौँ भने अहिले त त्यो परिस्थिति बदलिसक्यो र शिक्षा ऐनकै विषयमा पनि के भनेको थियौँ, छिटो समितिले उपसमितिले तयार गरेर समितिमा पठाउने, समितिले छिटो सदनमा पठाउने, तिनवटा कुरा गरेका थियौँ। एउटा विशेष अधिवेशन बोलाएर, दोस्रो अब बर्खै अधिवेशन बोलाएर हो, तेस्रो कुरा तपाईँहरूले अब एउटा चाहिँ भनौँ न निश्चित विशेष अधिवेशन भयो, बर्खे नियमित अधिवेशन भयो होइन, र अर्को चाहिँ भनौँ न एउटा पार्टी गरेका थियौँ विशेष भावनाले,
तर यो त अलि विशेष प्रकृतिको तर बर्खे अधिवेशन नियमितै रूपमा गयो। यो
तर त्यो खारेज भइहाल्यो। त्यो कुरामा हाम्रो एजेन्डामा कहाँ आइहाल्यो भने बर्खे अधिवेशन सुरु भयो हो। बर्खे अधिवेशन सुरु भइसकेपछि यही अधिवेशन ल्याउने तयारी गर्नुहोस् भनेको छ हो। अब त्यहाँ ल्याउनका लागि पनि उहाँहरूको प्रतिबद्धता त चाहियो हो। हामीले आम हडताल फिर्ता गर्नका लागि र हाम्रा नियमित काम कारबाहीहरूलाई
कति शिक्षक कति छन् जम्मा जो समस्याग्रस्त शिक्षक छन्? यो शिक्षकको मात्रै समस्या हो कि स्कुलहरूमा पढाउने अरूहरूको पनि समस्या हो, अभिभावकको पनि समस्या हो कि कर्मचारीहरूको पनि हो कि विद्यार्थीको के?
होइन, शिक्षकका होइन होइन, सुन्नुहोस्, पहिलो कुरा पेसागत कुराहरू त्यहाँ बाल विकास पनि छ, बाल विकासमा काम गर्ने कर्मचारी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँहरूको स्यालेरी छैन, 10,000 पढाउनुहुन्छ, 10,000 स्कुलमा काम गर्नुहुन्छ, 10,000मा काम गर्नुभएको छ।
10,000मा मासिक 10,000 तलबमा
10,000 कहीँ कहीँ पालिकाले थपेर 17 पनि बनाएको छ, नत्र 10 छ। यहाँ सङ्घबाट सङ्घीय सरकारले दिने 10,000 हो। विद्यालय कर्मचारी 8,000 र 13,000मा काम गरिरहेको छ, 10,000 काम गर्छ हो। अनि मैले अघि नै हजुरसँग भने ए कोही करार बनिएको छ, कोही राहत बनिएको छ, कोही चाहिँ सिकाइ अनुदान बनाएको छ, कोही प्राविधिक धारा बनाएको छ, लथालिङ्गी बनाएको छ। उहाँहरूको अब भोलि
त्यो कसरी आउँछन्? ती छनौट कसरी हुन्छ ती मानिस?
होइन, छनौट त जिल्लामा विज्ञापन गर्छन् होइन, होइन, त्यहाँ पनि एउटा छनौट समिति बन्छ, परीक्षा समिति बन्छ, एकदम एकदम बन्छ होला।
अनि पार्टीका नेताजीहरूका मान्छे राख्छन्, साँच्चै बन्छ छनौट गर्ने? फेरि
त्यहाँ अब तपाईँसँग एक्ज्याक्ट भन्नुपर्दा कहाँ कति लिकेज भयो त्यो त कहीँ ऊ छैन नि, रेकर्ड छैन, तर त्यहाँ पनि के छनौट भएरै आउनु भएको छ होइन।
यी सबैलाई अब स्थायी गर्नु पर्यो,
हाम्रो कुरा यसो छ, पहिला स्थायी दरबन्दीमा रूपान्तरण गर्नु पर्यो, व्यक्तिलाई एकचोटि अहिलेसम्म गरेको योगदान स्वरूप भिड्न आफ्नो दरबन्दीमा भिड्न दिनु पर्यो हो।
मतलब क्षमता प्रदर्शन गर्ने, परीक्षामा सामेल हुनु पर्यो, पास गर्न नसके
यदि हामीले के भनेका छौँ भने यदि उहाँहरूको
लोकसेवा सेमी लोकसेवा प्रकृतिको अथवा शिक्षक हुनलाई योग्यता त देखिनु पर्यो नि।
उमेर सबै कुराले साथ दिएन भने उहाँहरूलाई एउटा प्याकेज दिउँ, बिदा गरौँ हो। तर दरबन्दी भयो भने के हुन्छ, शिक्षक सेवा आयोगले नियमित विज्ञापन गर्छ होइन, भन्दा राम्रो आउने त हो, एक्जाम भनेको त त्यही हो होइन।
त्यो बाटोबाट एउटै ढोकाबाट पसालौँ, एउटै ढोकाबाट जनशक्ति भित्र्याउँ, यो विवादको अन्त्य गरौँ।
यो सबै अन्त्य गरौँ, यो विवादको अन्त्य गरौँ। त्यो कति जति खर्च प्लस लाग्ने अनुमान छ?
अहिले खर्च लाग्ने भनेको बाल विकास र विद्यालय कर्मचारीलाई हो र अलिकता हामीले राखेको यो तलबमान ग्रेडहरू मिलाएको छैन, त्यो मिलाइदिनुहोस् भनेको सरदरमा एक वर्षमा लाग्ने भनेको 13 अर्ब 75 करोड 49 लाख बराबर भए 14 अर्ब वरिपरि सबै हल अहिलेको लागि वार्षिक हल हुन्छ हो।
13 अर्ब, झन्नै 14 अर्बको हिसाब निकाल्नु भयो भने सब छिनोफानो हुन्छ वार्षिक।
अब स्थायी प्रक्रिया स्थायी दरबन्दीमा रूपान्तरण गरेर स्थायी प्रक्रिया अगाडि बढाए त तपाईँको एक वर्ष पुरा भयो भने एउटा ग्रेड नै थपिने हो, अरू त केही हुँदैन। त्यो त बिस्तारै अलिअलि त थपिँदै जाने कुरा हो होइन। जब बजेट छैन भन्ने भाष्य सिर्जना गरिन्छ, आजसम्म हेर्नुभयो भने हजुर नजिकबाट अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ र आम जनतासँग पुर्याउनु भएको छ हजुरले, मैले त्यो देखेको छु। बजेट कति चुहावट छ, एउटा कुनै कम्पनी एबिसी कम्पनी जो होस् अरबौँ रुपियाँ उसले यहाँ तिर्न छ, कर तिर्नुपर्ने छ, भवाई भनेको छ, राज्यले उठाएको छैन होइन। कति चुहावट भएको छ, आइराखेको छ नि त, हामी त सुनिराखेका छौँ, देखिरहेको, त्यही रोके त बजेट सस्तो हुन्छ नि, पुग्दैन, पुग्छ। र अर्को समस्या त्यो फेरि कहाँ भयो त भन्दा विद्यालयमा टिचर छैन आज हो। तपाईँ हेर्नुभयो भने मावि तहमा 35% भन्दा बढी विद्यालयमा विषयगत टिचर छैन। अनि हामीले परिणाम कहाँबाट खोज्ने होइन?
यस्ता कतिवटा कति जति शिक्षकहरू छन्, तपाईँहरू जो यो महासङ्घ भन्नुभएको छ नि, नेपाल शिक्षक महासङ्घ, एज अ होलमा यो अम्ब्रेलाभित्र आबद्ध टोटलमा कति शिक्षक छन्, कतिलाई रोजगारीको अवसर छ, कति विद्यार्थी छन् बताइदिनुहोस् त।
हाम्रो
कक्षा 1 को म हिसाब गरिरहेको छु, कक्षा 1 देखि यो 12 सम्मको हिसाब गर्दा हुन्छ।
1 देखि 12 सम्म अब त्यो त भनौँ न एक्ज्याक्ट भन्नुभन्दा पनि सरदरमा म तपाईँको बिचमा राख्न चाहन्छु। हाम्रो स्पेसल दरबन्दी 1,11,000 वरिपरि छ हो दरबन्दी।
दरबन्दी शिक्षक कति छन्?
अब शिक्षक हुने त्यति नै हो होइन। त्यो कहाँ हो त भन्दा स्पेसल दरबन्दीको कुरा लगभग 39,000 माथि छ, 40,000 अलिक कम पुगेको छैन, 200-400 होइन। 40,000 वरिपरि के भयो, राहत भयो। 30,000 वरिपरि बाल विकास छ, 30,000 वरिपरि धन्नै कर्मचारी छ हो। अनि त्यसपछि अहिले उच्च मावि भनेर 8-10 हजार त्यो छ, 6,000 एउटा थियो, फेरि पछि सबै 10,000 वरिपरि पुगेको छ, 10-12 हजार। अनि सिकाइ अनुदान त्यही 10-12 हजार छ। अनि प्राविधिक धार भनिएको छ 5-6 हजार त्यो छ होइन। अनि अब यो प्रकारले के गरिरहेको छ त, अरू अब त्यो गिठी उताकता छन् 2 लाख प्लस त्यहाँ छ, 2-2.5 लाखको वरिपरि हुन आउँछ हो।
भन्छ 2 लाख प्लस रहेछ।
त्यति मध्ये स्पेसल दरबन्दी त त्यही 10-11 हजार हो होइन, त्यहाँ त नियमित चलिराखेको छ। र यता के छ भन्दा नियमित छैन हो। त्यो त अब अडिराख्यो नि त। किन अडियो त भन्दाखेरि राज्यले त्यसलाई दरबन्दीमा रूपान्तरण गरेर नियमित विज्ञापन प्रक्रियामा नलिएका कारण।
भनेपछि लगभग 2.5 लाख शिक्षक रहेछन् होइन त। कक्षा 1 मा भर्ना कति हुन्छन्? 13 लाख।
पहिला 13 लाख हो, अहिले अलिक घटेको जस्तो देखिन्छ, अझै घटेको जस्तो देखिन्छ होइन।
अझै घट्दैछ। कसरी घट्यो त्यो? झन् पढ्नुपर्ने।
अब घट्ने कुरा कहाँ हो भने पहिलाको तुलनामा हो जन्मदर पनि कम छ होइन, घटेको चाहिँ एउटा होइन।
ए जनसङ्ख्यामा नियन्त्रण भयो, जन्मदर घट्यो।
अनि त्यो कारणले अलिक कम हुन आउँछ। र अझ बढी फेरि पहाडी क्षेत्रमा अब बसाइसराईको कारण अथवा सहरीकरणको प्रभावले त्यहाँ जनघनत्व घटेको छ र सहरतिर बढेको छ होइन।
एउटा अलिक पेचिलो प्रश्न गरौँ सर। जस्तो झन्नै 13 लाख कक्षा 1 मा भर्ना हुँदा रहेछन् होइन तपाईँको भनाइअनुसार, एसीमा आइपुग्दा 5 लाख मात्रै आइपुग्छन्, पास हुन्छन् 2.5 लाख पनि पास हुँदैनन्, शिक्षक रहेछन् 2.5 लाखै, एउटा शिक्षक बराबर एक विद्यार्थी हुँदो रहेछ।
हो हो 2.5 लाख हो,
यो त ज्यादती भएन?
एकदम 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 हो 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 अहिलेको हो होइन होइन।
ज्यादती भएन। एउटा विद्यार्थी बराबर एक शिक्षक हुँदो रहेछ। के पढाउँछन् यी शिक्षकले, के विद्यार्थी उत्पादन भएको छ? फेरि यहाँ अब विदेशीका छन् साराका सारा विद्यार्थी पढ्न, के भएको यो
त्यो के भयो भने राज्यको नीतिको समस्या हो, राज्य नीतिकै समस्या मान्छु मैले।
राज्यको नीति?
किनभने 13 लाख विद्यार्थी भर्ना भयो, 5 लाख एसीमा आइपुग्छ। अरू विद्यार्थी कहाँ गयो त भन्दा विद्यार्थी टिकाउन सकिएन हो।
किन नसक्या? को दोषी त्यो?
त्यो होइन होइन, सुन्नुहोस्, पहिला त राज्य नै दोषी।
अभिभावक दोषी कि स्कुल दोषी कि पार्टी दोषी कि शिक्षक दोषी कि के भयो?
किन दोषी भने होइन, म भन्दैछु जहाँ अभिभावकको समस्या छ, आज पनि मुगलान जानुपर्ने बाध्यता छ, बाहिर जानुपर्ने बाध्यता छ जीविका चलाउनका लागि हो, आफै आत्मनिर्भरताको समस्या छ, छैन नेपालमा त्यो रोजगारीको समस्या छैन।
राज्य भने त सबै मिलेर बन्ने होइन र।
ल त्यही विद्यार्थी तपाईँको बिहान बेलुका उसले काम गरेर उत्पादन गर्ने वातावरण सिर्जना भएको भए, नेपालमै भनौँ न सहज ढङ्गले रोजगारी प्राप्त भएको भए त्यो त बाहिर जानु पर्दैन थियो। अनि त्यो यता पढ्ने पनि गर्थ्यो, उता चाहिँ भनौँ न आफ्नो काम पनि गर्थ्यो, हो, जीविका पनि चलाउँथ्यो। अहिले त तपाईँको धन्नै 15 वर्ष पुग्ने भने त मावि तहको पढाइ छोड्ने भने होइन, 12-14 वर्ष मान्छे कट्यो भने इन्डिया जानु परेको छ अथवा कहीँ बाहिर जानु पऱ्यो काम गर्नु होइन।
अनि यो जनताको सरकार भने होइन, जनताको शासन आएको भने होइन त।
होइन भन्न जनताको शासन भन्ने हो, तर अहिलेको प्रवृत्ति हेर्ने हो भने तपाईँ यो भनौँ न को कसले चलाएको छ भन्ने छ क्या।
काम के गर्ने? ए कसले कसो
जनतातिर उत्तरदायी बनेन सरकार। अहिलेको समस्या त्यही हो। हो, हिजोको प्रवृत्तिलाई बदल्ने कुरा भन्दा पनि नीति नियम यहीँ हेर्नुभयो भने कति उत्तरदायी हुन्छन् भन्ने कुरा।
जनतातिर उत्तरदायी बनेन अनि तिनैबाट आश गरिरहने?
म फेरि यो पार्टी त्यो पार्टी कुनै नेता भन्दिनँ मैले। अहिलेसम्मका सरकारले हिजोको निरन्तरतालाई अझ बढावा दिए हो, समस्या त्यही सिर्जना भयो। बदल्नुपर्ने हो, रोजगारी सिर्जना गर्नुपर्ने हो, राज्यले दायित्व लिनुपर्ने हो, नेपाली जनताका छोराछोरीले पढ्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्ने हो। हो, निःशुल्क पढ्न पाउने, अझ साँच्चै भन्नुहुन्छ भने निःशुल्क पढ्ने व्यवस्था भयो भने एक गरिबका छोराले पनि पढ्न पाउँछ।
सर एउटा बताउनुहोस् त, त्यो 10,000 तलबको तपाईँले कुरा गर्नुभयो, त्यसको बच्चाले के पढ्छ, त्यसका अरू परिवारजनका सदस्यले के खान्छन्, अनि यो लोक कल्याणकारी राज्य भनिया छ, यो कस्तो सिस्टम ल्याउनु भयो तपाईँहरूले?
आज हो हो हो, हामीले त्यही भनिराखेका छौँ, हामीले त्यही भनिरहेको।
यो
कम्तीमा उसले उसको पारिश्रमिकले उसलाई त चलोस् बाबा, उसको सामान्य दाल चामल त चलोस्। हाम्रो मागै त्यही हो। पैसा छैन भने आज यहाँ छटपट्टिया छ सरकार, सरकार छटपट्टिया छ क्या, पैसा छैन भने आज होइन।
होइन, पैसा त छैन नि त, ऋणमा 27 खर्ब ऋणमा पुगिसक्यो, त कर्मचारीको तलबै तपाईँहरूकै तलब नबढाएको 6 वर्ष भइसक्यो, 2-2 वर्षमा बढाउने भनेर पहिल्यै कमिटमेन्ट हो, त्यो अन्डरस्ट्यान्डिङ विषय।
ए बाबा सुन्नु न, होइन, त्यो गर्नलाई त राज्यसँग नीति हुनु पर्यो। के नीति हुनु पर्यो? पहिला त नेपालको उत्पादन बढाउनु पर्यो नि, हो। अर्को चुहावट रोक्नु पर्यो। अर्को कुनै पनि काम गर्ने मान्छे, जस्तो म टिचर छु, मैले कति कर तिर्ने हो, हो कर पनि नामको त्यो कर लगाइयो भने नलिने होइन क्या, कर उठाउनु पर्यो, हो, शिक्षा कर लगाउनु पर्यो नि त। आज कर तिर्नु पर्ने मान्छेलाई छुट दिइराखेको छ, अरबौँका छुट दिएको छ होइन, भनेपछि यो त राज्यकै नीति गलत भएर हो नि त, आँट नभएर हो नि त राज्य चलाउनेहरूको। त्यसैले पैसा पुग्छ। म हजुर मार्फत,
तपाईँलाई थाहा छ करको दायर थाहा छ?
हजुर मार्फत
दक्षिण एसियामा सबभन्दा बढी कर नेपालीले तिर्छन्, तपाईँलाई थाहा छ? अब त जनतासँग निचोर्ने त ठाउँै छैन, निचोर्ने त ठाउँै छैन, त्यो तल्लो तहको मानिस त
होइन, तिर्नेले तिर्छ होइन, इमान्दार होइन, होइन, इमान्दारले तिरेका पनि छन्, तिर्छन्, इमान्दारलाई अचट्टेको पनि छ, तिरेका पनि छन्। कतिपय हेऱ्यौँ भने ती मिडियामा आएका, यदि
कर छुट दिएको।
मिडियाले चाहिँ गलत रिपोर्ट भन्ने भने म जान्दिनँ, म त मिडिया मार्फतै थाहा भएको कुरा हो, म कसैले सोचेको छैन।
त्यो त राज्य नेताको दोष हो, त्यो प्रशासनको दोष हो, राज्य संयन्त्रको दोष हो, त्यो उनीहरूको अलग धन्दाका कारण त्यो भएको छ।
हो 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 होइन, हो मेरो भनाइ त्यही हो, हो मेरो भनाइ हो, होइन, मेरो भनाइ हो, मेरो भनाइ के हो भने
तर समग्रमा नेपालीमाथि बढी कर थोपरिएको छ भन्न खोजेँ मैले।
राज्य सञ्चालन गर्नेहरू सही हुनु पर्यो, सही नीति अवलम्बन गर्नु पर्यो। हो, सही नीति अवलम्बन गरियो भने उत्पादन बढ्छ, हो, सबै करको दायरामा आउनुपर्छ, उत्पादन बढ्छ। यहाँ अरू केही चाहिँदैन। हरेक नेपालीको प्रत्येक वर्षको आय कति हो, खर्च कति हो, हरेक नेपालीको। फेरि मेरो गर्दै गर्दा मेरो परिवारको नहुने अथवा मेरो भाइ भतिजाको नहुने भएर बिग्रिया छ। यहाँ अपडेट गरौँ त।
कहीँ जाँदैन, कहीँ जाँदैन, नेपाल चल्छ।
तपाईँ यसो विगत सम्झनुहुन्छ, शेरबहादुरको अनुहार सम्झनुहोस् विगतको, पुष्पकमल दाहालको विगत सम्झनुहोस्, खड्गप्रसाद ओलीको सम्झनुहोस्, अनि अहिलेको ज्यान र लवाई खवाई उठबस सम्झनुहोस्।
मैले अनुहार सम्झेको छु, मैले सम्झेको छु, मैले हजुर होइन मैले नाम मात्रै नलिया हो, मैले झलझली सम्झेर मैले यो कुरा राखेको हो, हजुर मार्फत यो कुरा राखेको हो, नाम नलिया हो, झलझली सम्झिएको छु। म यति भनौँ, म मान्छे कसैको नाम लिँदैन। चप्पल लगाएर काठमाडौँ छिरेको 5 वर्षपछि घरभित्र छिरेर जान्छ, के भन्छ घर प्रवेश गरेर, काठमाडौँको घरभित्र प्रवेश गरेर जान्छ भने त्यसको अवस्था कहाँबाट आयो?
जनवादी राज्य सत्ता, जनवादी सत्ता, जनताको सरकार, जनताको राज।
अब कसले खोज्ने, अब कसले खोज्ने? तपाईँको त्यो छैन। हो भन्न जनताको राज बन्ने हो, जनता महान हुन् भन्ने हो, तर बनाउन के खोजियो त? जनतालाई भेडो बनाउन खोजियो, मूर्ख बनाउन खोजियो। अहिलेको परिवेशमा आएको सडकमा छताछुल्ला आएका कतिपय गुनासाहरू तिनै हुन्।
यदि तपाईँहरूको मागलाई नि सम्बोधन गरिएन अनि बर्सातको मौसम सुरु भइसक्यो, पानी पर्यो, तपाईँहरू पनि घर परिवारकै समस्या भइसक्यो होला, ए कहाँ हिँडेको बुढा, यत्रो एक महिना भइसक्यो, के गरेको, यहाँ हाम्रो कसरी चल्छ व्यवहार, तपाईँहरू आफै पनि दबाबमा हुनुहोला। सरकार हो, तपाईँले नै अघि भन्नुभयो सकभर तपाईँहरूलाई गलाउन खोज्छ, सकभर जानुहोस् जानुहोस्, पछि गुरु हो तपाईँहरू भन्ला, त मानेन भने के गर्नुहुन्छ त?
हामीलाई गलाउनु भनेको नेपाली जनतालाई गलाउनु हो, आम विद्यार्थीलाई गलाउनु हो। हो नेपाली नेपाली नेपाल एउटा
होइन, ठेगान लाउँछ नि त सरकार भने त ठेगान लाउन खोज्छ। हतकडी ला देख्नु भएन अहिले लोकतन्त्र।
टिचर ठेगान लाग्नु भनेको समाज ठेगान लाग्नु हो। त्यति हुँदाहुँदै पनि हामी छलफलमै छौँ, बहसमै छौँ, सकारात्मक कुराहरू पनि आइराखेका छ होइन। म हजुर मार्फत के आममा के भन्न चाहन्छु भने सकारात्मक पनि आइराखेका छ र आजका दिनसम्म आउँदा विद्यालय बिग्रेको छैन, विद्यालयमा समस्या सिर्जना भएको छैन होइन। हामीले विद्यार्थीको पढाइमा कहीँ बाधा पुर्याएका छैनौँ। अहिलेको भर्नाको समस्या छैन, इमिसद्वारा भर्ना हुन्छ अथवा सबै अनलाइनद्वारा सबै व्यवस्थित हुन्छ भएको पनि छ होइन।
12को जाँचको के गर्ने त?
अब कुरा रह्यो 12को जाँच।
+2 को
अब 12को जाँच लिने जिम्मेवारी राज्यको हो कि होइन?
होइन, शिक्षकहरूले धोका दिए त्यसकारण गैर जिम्मेवार भए शिक्षक, सरकार त्यो भनिरहेछ हामी कर्मचारीबाट चलाइदिन्छौँ, खाउन् यी भनेर।
हो। अब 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 होइन, अब उहाँहरूको सबैले भनेको छैन, सबैले भनेको छैन, केही तब्काले भनेका छन्, केही नेताहरूका भाषण पनि सुनेको छु, कासन पनि सुनेका छौँ, हामीले चिनेका छौँ। तर कुरा के हो भने राज्य जिम्मेवार हुन्छ, भोलिसम्म एउटा निकास निकाल्नुपर्छ हो।
भोलिसम्ममा
यदि निकास निकालेनछ भने अब हामी कति जिम्मेवार हुने, हामी पनि छलफल गर्छौँ। त्यो मेरो एकल निर्णयले हुने होइन, म मेरो एकल निर्णय भइदिए म अहिले हजुरलाई भोलि हामी यो गर्छौँ भनिहाल्थेँ हो। हाम्रो त महासङ्घीय ढाँचा अनुसार सबै घटकहरूको सहमतिमा सामूहिक निर्णय हुन्छ।
सामूहिक निर्णय हुन्छ,
सामूहिक निर्णय गर्ने कुरा म अहिले हजुर मार्फत त्यो भन्न सक्दिनँ, तर मैले यति मात्रै हजुरलाई सङ्केत गर्न चाहन्छु, हिजो पनि हामी जिम्मेवार भएर स्कुलका सबै काम व्यवस्थित गरेर सडकमा आएका छौँ र भोलि राज्य जिम्मेवार भएन भने अब यो राज्य कहाँ पुग्छ राज्यले जान्ने कुरा हो। हामी चाहिँ जिम्मेवार बन्न प्रयत्न गर्छौँ एकदम होइन।
छोड्नेवाला छैनौँ हो।
आन्दोलन छोड्दैनौँ। आन्दोलन त शिक्षा ऐन जारी नभएसम्म हामी आन्दोलन चाहिँ छोड्दैनौँ, यो कुरामा ढुक्क हो। तर आन्दोलनको हामीले रूप बदल यो सबै वातावरण बन्यो भने
रूप बदल्ने भने के? अब यो सडकमा रुँगेर भएन, बसेर भएन भने के डाङडुङ ठोकठाक गर्ने भने हो?
हुन सक्छ। आन्दोलन भनेको त ल है यो कुरा भएन भनेर औँला उठाउने पनि के हो? आन्दोलन नै हो। अनि तपाईँको गएर दबाब दिने कुरा पनि आन्दोलन नै हो होइन। त्यो हरेक प्रवृत्ति हुन्छन्। कति बेला हामी दबाब दिन पुग्छौँ होला, कति बेला मन्त्रालयमा पुग्छौँ होला, कति बेला तपाईँको संसदीय समितिमा होइन, कति बेला चोकमा पनि गर्न पर्ला होइन, कति बेला आम नागरिकलाई सुसूचित बनाउन एउटा चोकमा गएर माइकिङै गर्नु पर्ला, यो पनि दबाब हो। अहिले मलाई हजुरले एउटा अवसर दिनुभयो होइन, यो पनि हजुर मार्फत आम नेपालीलाई हो कि होइन सुसूचित गर्ने यो पनि एउटा आन्दोलन हो होइन। हामीले आन्दोलनका रूपहरू विभिन्न प्रयोग गर्न सक्छौँ होइन, त्यो स्ट्राटेजीका साथ जान्छौँ।
यो
जुन दिन ऐन सार्वजनिक हुन्छ हो, पास हुन्छ, राष्ट्रपतिज्यूबाट महामहिम राष्ट्रपतिबाट लालमोहर लाग्छ होइन, प्रमाणीकरण हुन्छ, त्यो दिन हामीले यो मितिदेखि सञ्चालन गरेको आन्दोलन आजबाट सकिएको छ भनेर हामी तपाईँहरू मार्फत नै आम नेपाली जनतालाई जानकारी गराउने सोचका साथ हामी अगाडि बढेका छौँ,
भनेपछि त्यो के सन्निकट आउँदैछ, यसको अर्थ दबाबले काम गरिरहेछ हो।
काम गरेका छौँ। अब केही जटिल विषयहरू छन् भन्ने छ, केही विषयहरूमा छलफल अझ बाँकी छ, धेरै कुराहरू सहमति भइसकेको छ उपसमितिमा भन्ने कुरा हामीलाई आएको छ होइन, त्यो जानकारी लिइराखेका छौँ हामीले। त्यो पनि
त्यो तपाईँहरूको आन्दोलनमा यसो सहानुभूति दर्शाउन नि नेताजीहरू पनि आएको देखिन्छ, माओवादी केन्द्रको पनि हिजो माधव कुमार नेपाल र झलनाथ के हुटिङ गरेर लगार दिनुभयो तपाईँहरूले? ए भयो तपाईँहरूको माया चाहिएन भनेर लगार दिएको
होइन, यसो त्यो कुरा के हो भने उहाँहरूप्रति नेगेटिभ भन्दा पनि आक्रोश हो।
आक्रोश छ।
किन आक्रोश हो भने उहाँहरू पनि होइन, उहाँहरू त सदनमा हुनुहुन्छ नि, सदनमा सुते भएन हो, सदनमा सिरेन लाएर सुते भयो नि, ऐन ल्याउनु पऱ्यो सरकारले, होइन भने ऐन छोड्दैन भन्नु परेन, सदनभित्र उफ्रिनु परेन, त्यो सिंहदरबारको गेटमा सुत्नु परेन।
अब के अरू नेताजीहरू कोही नआऊ भन्न खोज्या हो?
अनि त्यहाँ आउनुभयो, त्यो पनि हामीले धन्यवादै दिएका छौँ हो।
तर हुटिङ गरेर एकदम लगारे भन्छन् नि त, नाराबाजी गरेर ए किन आएको,
तर उहाँहरू त्यो उहाँहरू अहिलेसम्म अछुतो नेता त होइन। म त यदि भन्छु कति 275 जना माननीयहरू, उहाँहरू कोही अछुतो हुनुहुन्न, कोही उम्किन पाउनुहुन्न हो।
सबै जिम्मेवार छन्।
जिम्मेवारी त त्यो त सुन्नु न, देशको प्रधानमन्त्रीले कति लिने, मन्त्रीले कति लिने, सांसदले कति लिने, सांसदहरू त नेपाली जनताको अधिकार लिएर नेपाली जनताका सुख सुविधा र अमन चैन कायम गर्नका लागि कानुन बनाउने व्यवस्था गर्ने होइन, सेवा सुविधा प्रदान गर्नका निमित्त के के गर्नुपर्छ गर्ने भनेर आउनुभयो होइन।
अब अरू
अनि यो परेन, त्यहाँभित्र शिक्षा ऐन बनाउने कुरा परेन, सबै दोषी।
नेताहरू शिक्षकहरूको आन्दोलनमा सहानुभूति दर्शाउन चाहिँ नआऊ, काम गर भन्न खोज्या।
कति लिने, कति लिने उहाँहरू
सहानुभूति दर्शाउन सडकमा अब नआऊ, सदनबाटै जे गर्नु छ गर, यो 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 देखावटी मोह चाहिएन भन्न खोज्या।
नआऊ हो त्यहाँभित्र लड हो। कतिपय साथीहरूलाई त्यो खालको भनौँ न आक्रोश आयो, भयो भयो पर्दैन उहीँ गर भने हो। म पनि यहाँबाट भने ठिक छ, सहानुभूति दर्शाउनु भयो, उहाँहरूलाई धन्यवाद। तर हाम्रो आन्दोलनको बिचमा भन्दा पनि सदनको बिचमा उहाँहरूले गर्नु पर्यो, हो आफ्ना माननीयहरूलाई निर्देशन गर्नु पर्यो
टिक्न त टिक्नुहुन्छ तपाईँहरू, ठुला पार्टी मिल्या छन् नि, काङ्ग्रेस र एमाले मिल्या छन्, संसदमा दुईटै ठुला मिलेर अगाडि बढेका छन्, स्थायित्व दिने भनेको छ।
होइन। उहाँहरूले ठिक छ, हामीलाई आशा थियो होइन, हामीलाई आशा थियो, शिक्षकले ठुलो आशा गर्यो, यो देशका दुईटा ठुला पार्टी मिलेर सरकार बनाएको छ, अब यो देशमा भएका समस्या हल गर्नका निमित्त एकदम घनीभूत ढङ्गले अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ।
माओवादी केन्द्र यीभन्दा टाढा छैनन्, फेरि मिल्दा तिनटै मिलिहाल्छन्।
उहाँहरू कुर्चीकै लडाइँमा घुमिरहनु भएको छ, आफ्ना स्वार्थमै घुमिरहनु भएको छ होइन। यो अलिकता ध्यान दिनुभएको छैन। यो देशको 75 सालमा 72मा संविधान घोषणा भयो, 75 सालसम्म त सबै ऐन कानुन बनाइसक्ने होइन, त्यो बनाउन नसकेर अहिले 82सम्म आउँदा हामीले आन्दोलन गर्नु परेको छ क्या। हाम्रा लागि, नेपाली जनताका लागि शिक्षा प्रदान गर्ने कुरा, राज्यले दिने कुरा गराइदिनुहोस् भनेर हामी सडकमा आउनु परेको छ भने उहाँहरूको हविगत त बुझिसकिया छ। हामी अझ पनि कामना गरौँ, यो देश चलाउने उहाँहरू हो, राजनीतिक पार्टीहरू हो होइन।
कहिलेसम्म कुर्ने, कुर्ने कहिलेसम्म भन्न खोज्या?
सच्चिनुहोस्, हो सच्चिनुहोस्, सच्चिनु भएन त आफ्नो परिणाम आफै भोग्ने हो।
सच्चिनुहोस्, नसचिए के गर्नुहुन्छ, के गर्नुहुन्छ? आखिर तपाईँहरू सरकारी एउटा अङ्ग हो।
म यो गाडी दौडिने बाटोमा म आफ्नै तालले दौडिएँ भने एउटा गाडी त रोक्ला, अर्को गाडी त क्रस गरेर जाला, कहीँ न कहीँ त एक्सिडेन्ट हुन्छ। हो, नेपाललाई एक्सिडेन्ट बनाउनुतिर नलिनुहोस्, नेपाली जनतालाई मुर्गा बनाएर नराख्नुहोस्। नेपाली जनतालाई अहिलेको परिवेशमा 82 सालमा आउँदा विश्व परिवेशमा जसरी शिक्षाको विकास भएको छ, त्यो विकास गर्ने आधार तयार गर्नका निमित्त शिक्षा ऐन बनाउनुहोस् भन्ने हाम्रो आग्रह हो। हाम्रो अरू लिन दिन केही छैन।
त्यो एक्सिडेन्ट भने के हुन्छ भने
अब यही हो, नेपाली जनता असन्तुष्ट भयो भने के हुन्छ?
जे पनि हुन सक्छ भने,
आज हेर्नु भने कति कहिले काहीँ देखिन्छ नि, नेताहरूलाई बाई बाई भनिएको छ, नेताहरू पर भाषण सासन गर्न थाले छोडिदिएको छ, हिँडिदिएको छ होइन। त्यो किन हो त भन्दाखेरि बिचराहरू आक्रोश भएर हो, त्यो कुनै अरू केही छैन।
मतलब समाज भड्किँदैछ।
हो, समाज असन्तुष्ट भइराखेको छ, आशा धेरै गर्यो, गणतन्त्र आएपछि आशा धेरै गरे हो, हाम्रा अधिकार आयो भने के को अधिकार आयो? अधिकार हो दिनुपर्ने जनतालाई, दिएन। आज पनि हेर्नुहुन्छ भने एउटा कुनै दुर्गम बस्तीको एउटा प्राकृतिक स्रोत साधन कसँग छ? राज्यसँगै छ, सङ्घीय सरकारसँगै छ, तर जनताको अधिकार बनाएको छ, लुडीबुडी खेलेको छ। असन्तुष्टि त्यहीँबाट विकास हुन्छ।
आयो त आयो, के आयो के आयो होइन,
के आयो के आयो, अन्धाधुन्दा त्यो अन्धकारमा छामे जस्तो होइन, अन्धकारमा छाम्दा त के आधा लाग्यो लाग्यो।
कमसेकम बुझ्न थाल्नु भएछ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त तपाईँलाई।
धन्यवाद। मलाई पनि यो हजुरको स्टुडियोमा ल्याएर सबैको अगाडि अब मेरो आफ्नो बुझाइ होइन राख्ने अवसर दिनुभएकोमा म यो हजुरको मिडिया र हजुरलाई आभारसहित धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्यराम शर्मा ढकाल, नेपाल शिक्षक महासङ्घका उहाँ अगुवा। अब शिक्षकहरूले के गर्छन्, सरकारले सम्बोधन गर्न नचाहे के हुन सक्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।